नमस्ते सबै साथीहरूमा। संसारमा विश्वासभन्दा ठुलो कुरो अरू केही छैन। अनि हामीले सबैले सबैभन्दा ठुलो विश्वास गर्ने नै भगवानलाई हो है। जुनै पनि धर्म मान्छौँ हामी, भगवानलाई विश्वास गर्छौँ। आज म तपाईँहरूलाई हाम्रो महाकाल बाबा मन्दिरको 1950 देखि लिएर 2024 सम्मको केही तस्बिरहरू देखाउने कोसिस गरेको छु। तपाईँहरूले हेरेर दर्शन पनि गर्नुहोला अनि कस्तो के लाग्छ कमेन्ट पनि गर्नुहोला। मेरोबाट केही गल्ती भयो भने माफी चाहन्छु। तपाईँहरूले सुरुमा देख्नुहुँदैछ, पहिला पनि देखाएको हो मैले फेसबुकतिर, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। पनि 1950 देखि 60 को बिचमा पनि यति प्यारो, यति स्वच्छ है, यति पवित्र हाम्रो मन्दिर तपाईँले हेर्दै जानुहोस्। अनि यो चाहिँ हो हाम्रो 1960 देखि लिएर 70 सम्म यस्तो थिएछ। अनि मैले पहिला सोधेको पनि थिएँ यो कहाँको हो भनेर है। सबैले भन्नुभयो हाम्रो महाकाल बाबा मन्दिर हो। त्यसको पछाडिपट्टिको जो ट्याङ्की देखिरहेछ त्यहाँनिर धेरैले फोटोहरू खिच्नुहुन्थ्यो अरे। तपाईँले मिठो मिठो आफ्नो अतीतहरू लेख्नुभएको थियो, त्यसको लागि धन्यवाद। अनि यो हो फेरि 1980 देखि लिएर 90 सम्मको तिन चारवटा फोटो छ, हजुरहरूले हेर्दै जानु। यसरी हेर्नुहोस्, बिस्तारै बदलिँदै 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 आएको रहेछ। तपाईँहरूले सबै हेर्दै जानुहोस् अनि दर्शन पनि गर्दै जानुहोस्। यो हेर्नुहोस् कति पवित्र छ, कति प्यारो छ। सबैले राम्रोसँगले हेरेर दर्शन गर्नुहोस् है। अनि यो पनि हो 1980 देखि 90 को बिचमा खिचिएको फोटो रहेछ। उहाँले सायद धुप जलाउनु हुँदैछ है। यति पवित्र हाम्रो दार्जिलिङको यो एउटा ठाउँ, पवित्र स्थल। अब हाम्रो महाकाल बाबा मन्दिरको पनि एउटा धेरै लामो इतिहास छ। तपाईँले त्यो इतिहासहरू सुन्न चाहनुहुन्छ भने मेरो भिडियोमा गएर हेर्नुहोला। धेरै पहिला हालेको थिएँ मैले, तपाईँले हेर्दै जानुहोस्। यो 1980 देखि 90 को बिचको फोटो कति सुन्दर सुन्दर, कति पवित्र छ। अनि यो चाहिँ हो 2015-16 तिरको फोटो रहेछ। तपाईँलाई मैले यो अन्तर देखाउनु लागि मात्रै देखाउँदैछु। यो पनि हो 2015-16 तिरकै। अनि अब 2023-24 को फोटो चाहिँ यो हो। हेर्नुहोस्, पवित्र ठाउँ हमेसा पवित्रै हुन्छ, चाहे पुरानो होस् चाहे नयाँ होस्, मनमा छुन्छ सबै फोटोले। हेर्नुहोस् त, अहिले पनि त्यति सुन्दर छ। हेर्नुहोस्, यहाँ गयो भने मन पनि एकदम शान्ति हुन्छ। मान्छे हरेक तरिकाको टेन्सनमा घुमिराखेको हुन्छ है, तर यस्तो ठाउँमा गयो भने नि यति पिस हुन्छ के, मनमा शान्ति त्यस्तो फिल हुन्छ आफूलाई। हजुरहरूलाई यो कस्तो लाग्यो अन्तसम्म तपाईँहरूले कमेन्ट गरेर भन्नुहोला। म चाहिँ हरेक तरिकाको फोटो भिडियोहरू हजुरहरूको लागि लिएर आउँछु। आज यो मेरो एउटा कोसिस, यसमा मेरो केही गल्ती भएको छ भने माफ गरिदिनु होला है। हुन्छ, thank you सबैजनालाई।